दर्शकबिन नमस्ते। यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ राप्ती म्युजिक मिडियालाई। धादिङ समाज युएईले आयोजना गरेको वनभोज कार्यक्रम, जहाँ नौबती बाजाको साथमा आयोजना गरेको छ। प्रवासमा रहेर पनि नौमती बाजाको साथ धादिङ समाज युएईले वनभोज गर्नुको उद्देश्य कुनै पनि देश विदेशमा हामी नेपालीहरू रहे तापनि नेपालीहरूको संस्कृतिको जगेर्ना गर्नु, यसलाई बचाएर राख्नु धादिङ समाज युएईका सल्लाहकार
अनुरोध गर्दछु।
ठाकुर प्रसाद ढुङ्गानाज्यूले जानकारी गराउनुभयो। कार्यक्रम भव्य र सभ्यको साथ सम्पूर्ण अतिथिज्यूहरूलाई मान सम्मान गर्दै सम्मान पत्रको साथमा अगाडि बढिरहेको छ। साथै प्रकार प्रकारका स्वादिष्ट खानाहरू पनि उपलब्ध गराइएको छ र सम्पूर्ण नेपालीहरूलाई नेपालीपनको महसुस भएको छ। अनि नौमतीको बाजाको तालमा सबै झुम्दै नाचिरहेका छन्। अब लागौँ सम्मान कार्यक्रमतर्फ। पुरा कार्यक्रम र नाचगानको भिडियो हेर्नका लागि हामीसँग जोडिराख्नुहोला र यस्तै मनोरञ्जनात्मक भिडियोहरूको लागि राप्ती म्युजिक मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
वनभोज कार्यक्रमको प्रमुख अतिथिको रूपमा हाम्रो अभिभावक ज्येष्ठ नागरिक धर्मराज अर्यालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यता यसै गरी यस वनभोज कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नेपाली समाजका अध्यक्ष गोविन्द ढकालज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी यस कार्यक्रमको विशेष अतिथिको रूपमा हाम्रो धादिङ समाज युएको संरक्षक अध्यक्ष हाम्रो अभिभावक श्री चन्द्र प्रसाद सापकोटाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। त्यसै गरी विशेष अतिथिको रूपमा आउनु भएन, विशेष अतिथिको रूपमा अन्तर्राष्ट्रिय धादिङ समाजका सल्लाहकार मध्यपूर्व उपसंयोजक एनआरएन उपसंयोजक श्री मनोज कुमार श्रेष्ठज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा व्यवसायी तथा धादिङ समाज युएका सल्लाहकार ठाकुर प्रसाद ढुङ्गानाज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा यस कार्यक्रमको विशेष अतिथिको रूपमा भवानी प्रसाद तिमल सिन्हा जनसम्पर्क समिति युएका सभापति उहाँलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। रूपमा पत्रकार महासङ्घ युएका अध्यक्ष श्री लक्ष्मण खनालज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा नमस्ते ट्राभलका सञ्चालक तथा बिजनेस काउन्सिलका कोषाध्यक्ष श्री एकेन्द्र थापाज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा धादिङ समाजका सल्लाहकार तथा धादिङ समाजका सल्लाहकार श्री पुरन घलेज्यूलाई पनि विशेष अतिथि रूपमा आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिकै रूपमा नेपाल एसोसिएसनका उहाँ चाहिँ नेपाल एसोसिएसनबाट श्री भीममल्ल ठकुरीज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु विनम्र अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिकै रूपमा एनआरएन आइसिसी सदस्य श्री राजु केसीज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु विनम्र अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिकै रूपमा अन्तर्राष्ट्रिय महिला समूहबाट श्री सपना गिरिज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिकै रूपमा रूपन्देही सेवा समाजका अध्यक्ष श्री टङ्क थापा मगरज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिकै रूपमा एनआरएनका कोषाध्यक्ष श्री विकास शाहीज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी जनसम्पर्क समिति युएका उपसभापति श्री दीपक खड्काज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन श्री तुलसी भूषालज्यूलाई विनम्र अनुरोध गर्दछु। अच्छा, उहाँ पनि ओके। सहमहामन्त्री तुलसी भूषालज्यू। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन कुमार लम्सालज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन सुबी बुढाथोकीज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिकै रूपमा व्यवसायी श्री विष्णु पुडासैलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। समाजका महासचिव श्री मणि भुर्तेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सेवा समाजबाट हुनुहुन्छ। त्यसै गरिदिनु हुन व्यवसायी श्री गोपीचन्द्र भूषालज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। उहाँ चाहिँ टाइम। त्यसै गरी विशेष धन्यवाद साथै विशेष अतिथिकै रूपमा लाङ्गाली सङ्गीत सञ्चार समूहबाट कोही प्रतिनिधिज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन बासुमाया तामाङज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। त्यसै गरी यहाँ सम्पूर्ण उपस्थित हुनुहुने अग्रजहरू सबैलाई आफ्नो ठाउँबाट अतिथिको रूपमा स्वीकार गरी आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दै, त्यसै गरी धादिङ समाज युएकै भूतपूर्व सहकोषाध्यक्ष सपना गुरुङलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद। त्यसै गरी अब स्वागत मन्तव्यको लागि धादिङ समाज युएका सदस्य श्री
सम्पूर्ण अतिथि उपस्थित महानुभावहरूमा धादिङ समाजसेवाले यस आयोजना गरेको यस पिकनिक कार्यक्रममा पाल्नुहुने हार्दिक स्वागत गर्दछु।
स्वागत गर्छु अनि हाम्रो।
हस्त नमस्ते।
सानो मन्तव्य राखिदिनु हुन हाम्रो धादिङ समाज युएका वरिष्ठ उपाध्यक्ष श्री रामकुमार श्रेष्ठज्यूलाई केही मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
हेलो, नमस्कार सबैलाई। धादिङ समाजको निम्तो वनभोजको निम्तोलाई पाल्नु भएर यहाँ आउनुभएका सबै धादिङ समाजका सदस्यहरू र विभिन्न सङ्घ संस्थाबाट हाम्रो निमन्त्रणा स्वीकारेर यहाँसम्म पालिदिनु भएकोमा धेरै धेरै धन्यवाद। छिटो छिटो तथा हाम्रो छोटो समयको निमित्त यहाँसम्म आइपुग्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र हाम्रो औपचारिकता सुरु भइरहेको छ र यहाँ पाल्नुभएका धादिङ समाज का सम्पूर्ण पदाधिकारी साथीहरू र अन्तर्राष्ट्रिय धादिङ समाजका पदाधिकारीहरू, एनएनआइसिसीका पदाधिकारीहरू, नेपाली समाज युएका पदाधिकारीहरू, विभिन्न व्यवसायीहरू र अन्य सङ्घ संस्थाबाट पाल्नुभएका सबै सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। साथै यति भन्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु र हाम्रो कार्यक्रम बिस्तारै अगाडि बढाउँदैछौँ हामी। हस्, धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरूमा र सम्पूर्ण उपस्थित युएमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमन गर्न चाहन्छु।
यो त क्लोजिङ भइहाल्यो, अलिकति बोलिदिनु तपाईँले चाहियो, तपाईँले बोल्नु।
यो भर्खर भर्खर गर्मी चढ्न लागेको बेलामा अब अन्तिम अन्तिम पनि होला नेपालीहरूले गर्ने यो वनभोज कार्यक्रम अन्तर्गतको यो धादिङ समाज युएले आयोजना गरेको यो कार्यक्रममा उपस्थित भएर मलाई पनि मेरा केही भनाइहरू राखिदिनु अनुरोध गर्नुभएकोमा धादिङ समाजलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी प्रवासको बसाइमा छौँ। हामीले र हाम्रा नेपाली समुदायका विभिन्न सङ्घ संस्थाहरूले गर्ने यस्ता कार्यक्रमहरूले हामी बिचमा एउटा भातृत्व, हामी बिचमा एउटा आपसी सद्भाव र हाम्रो संस्कृतिको जगेर्ना गर्ने अवसर प्रदान गर्छ। यसको लागि यस्ता कार्यक्रम गर्नेहरू विभिन्न सङ्घ संस्थालाई म व्यक्तिगत तर्फबाट र नेपाल पत्रकार महासङ्घ युई शाखाको तर्फबाट हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। यो हामी यस्ता विभिन्न कार्यक्रम गर्ने चरणमा चाहिँ हामी केही नेपाली साथीभाइहरू, केही दाजुभाइहरूले यो कार्यक्रमलाई अलिक विकृत बनाउने अथवा यो कार्यक्रमको सद्भाव बिथोल्ने काम पनि कहिलेकाहीँ हुने गरेको छ। त्यसले गर्दा हामी हाम्रो देश, हाम्रो समाज, हाम्रो जिल्ला र हाम्रो राष्ट्रमै एउटा नराम्रो छाप पुग्न सक्छ। त्यसैले हामी यस्ता कार्यहरूमा सचेत भएर यस्ता कार्यक्रमहरूमा नितान्त मनोरञ्जन लिने र त्यसलाई भड्किलो नबनाउने तर्फ हामी लाग्नुपर्छ भन्ने अनुरोध गर्दै मेरो छोटो भनाइ यहाँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद पत्रकार महासङ्घ युएका अध्यक्ष लक्ष्मण खनालज्यू। त्यसै गरी आफ्नो सानो मन्तव्य राखिदिनु हुन अन्तर्राष्ट्रिय धादिङ समाजका निवर्तमान महासचिव।
बासुमाया तामाङज्यू, बासुमाया तामाङज्यू, बासुमाया तामाङ। नगरपालिका वार्ड नम्बर 11 श्री मोहन गुरुङज्यू, मोहन गुरुङ।
उहाँहरूलाई अलिकति मैले गरिदिनु पर्छ। ल धन्यवाद छ सर, हाम्रो सुबिजीलाई धेरै धेरै धन्यवाद छ आइदिनु भयो है कार्यक्रम। यसरी नै भोलि पर्सि तपाईँको चाहिँ हामीले आशा गरेका छौँ, समाजमा राम्रो काम तपाईँलाई धेरै धेरै तपाईँले यस्तो भएन।
लालबहादुर डेङ्गाज्यू यो सम्मानपत्र ग्रहणको लागि अगाडि आइदिनु होला। यसै बिचमा म आजीवन सदस्यको प्रमाणपत्रको यो बेहोरा वाचन गर्न लागिरहेको छु। पुष्प श्रीमती माया सेणाई केसीलाई धादिङ समाज युएको आजीवन सदस्यताको प्रमाणपत्र प्रदान गरिएको छ। यो मायाजीलाई म अगाडि आइदिनु अनुरोध गर्न चाहन्छु। त्यसै गरी गजुरी गाउँपालिका वार्ड नम्बर 5 घर भई व्यवसायको सिलसिलामा युएमा रहनु भएकी तपाईँ श्रीमती अस्मिता अधिकारीज्यू, बासुमाया तामाङज्यू, बासुमाया तामाङज्यू, बासुमाया तामाङ। नगरपालिका वार्ड नम्बर 11 श्री मोहन गुरुङज्यू।